भविष्यमा प्राकृतिक गर्भाधानमा संकट। हालका अध्ययनहरूले देखाएका छन् कि पछिल्ला केही दशकहरूमा पुरुषहरूको वीर्यमा शुक्रकीटको संख्या र गुणस्तरमा कमी आएको छ। यो कुरा विशेष गरी पश्चिमी देशहरूमा देखिएको छ, तर विश्वव्यापी रूपमा पनि यो चिन्ताको विषय बनेको छ। यद्यपि यो कमीले भविष्यमा प्राकृतिक गर्भाधानलाई असम्भव बनाउँछ। 1. शुक्रकीटको संख्यामा कमी। तथ्यहरू। वैज्ञानिक अध्ययनहरू। सन् 1990 देखि 2020 सम्मका अध्ययनहरू, जस्तै ह्युमन रिप्रोडक्सन अपडेटमा प्रकाशित एक मेटा विश्लेषणले देखाएको छ कि पश्चिमी देशहरूमा पुरुषहरूको वीर्यमा शुक्रकीटको घनत्व स्पर्म काउन्ट लगभग 50ले घटेको छ। उदाहरणका लागि सन् 1970मा औसत शुक्रकीट घनत्व 99 मिलियन प्रति मिलिलिटर थियो, जबकि सन् 2010सम्म यो 47 मिलियन प्रति मिलिलिटरमा झरेको छ। गुणस्तरमा कमी। शुक्रकीटको गतिशीलता मोटिलिटी र आकार मोर्फोलोजीमा पनि कमी आएको छ, जसले गर्भाधानको सम्भावनालाई असर गर्छ। गर्भाधानको मापदण्डहरू। गर्भाधानको लागि प्रति मिलिलिटर वीर्यमा कम्तीमा 15 मिलियन शुक्रकीट, 40 गतिशीलता र 4 सामान्य आकार चाहिन्छ। यदि यी मापदण्डहरू पूरा भएनन् भने गर्भाधानमा कठिनाई हुन सक्छ, तर आधुनिक चिकित्सा र जीवनशैली सुधारले यो समस्यालाई समाधान गर्न सकिन्छ। 2. शुक्रकीटको संख्यामा कमी आउनुका कारणहरू। वातावरणीय प्रदूषण। रासायनिक पदार्थहरू। प्लास्टिकमा पाइने रासायनिक पदार्थहरू जस्तै फ्थालेट्स र कीटनाशकहरू पेस्टिसाइड्सले हर्मोन प्रणालीमा असर गर्छ। रासायनिक पदार्थहरूले टेस्टोस्टेरोनको स्तर घटाउँछन् र शुक्रकीट उत्पादनमा बाधा पुर्याउँछन्। वायु प्रदूषण। सहरहरूमा वायु प्रदूषण जस्तै PM 2.5 ले शुक्रकीटको गुणस्तरमा नकारात्मक प्रभाव पार्छ। तापमान वृद्धि। ग्लोबल वार्मिङ र तातो वातावरणले टेस्टिसको तापमान बढाउँछ, जसले शुक्रकीट उत्पादनलाई असर गर्छ। टेस्टिसलाई सामान्य शरीरको तापमानभन्दा 2-4 डिग्री कम तापमान चाहिन्छ। जीवनशैली। खानपान। अस्वस्थ खानपान जस्तै प्रशोधित खाना, चिनीको अत्यधिक सेवन र पोषक तत्त्वको कमी जस्तै जिङ्क, भिटामिन डी ले शुक्रकीट उत्पादनमा असर गर्छ। धूमपान र मदिरा। धूमपान, मदिरा र लागुपदार्थको सेवनले शुक्रकीटको संख्या र गुणस्तर घटाउँछ। तनाव। मानसिक तनाव र कम निद्राले हर्मोन असन्तुलन गराउँछ, जसले शुक्रकीट उत्पादनमा कमी ल्याउँछ। मोटोपना। मोटोपनाले टेस्टोस्टेरोनको स्तर घटाउँछ र शुक्रकीटको उत्पादनमा बाधा पुर्याउँछ। आनुवंशिक र विकासवादी कारकहरू। वाई क्रोमोजोमको ह्रास। स्वयं जिनको ह्रासले दीर्घकालमा शुक्रकीट उत्पादनमा असर पार्न सक्छ। केही अनुसन्धानले देखाएको छ कि आनुवंशिक उत्परिवर्तनहरूले पनि शुक्रकीटको गुणस्तरमा कमी ल्याउन सक्छ। चिकित्सा र औषधिहरू। केही औषधिहरू जस्तै किमोथेरापी, स्टेरोइड र रेडिएसनले शुक्रकीट उत्पादनमा असर गर्छ। बारम्बार हुने रोगहरू जस्तै मधुमेह, थाइरोइडले पनि प्रजनन स्वास्थ्यलाई कमजोर बनाउँछ। 3. भविष्यमा गर्भाधान। प्रजनन दरमा कमी। शुक्रकीटको कम संख्याले गर्भाधानको सम्भावना घटाउँछ, विशेष गरी प्राकृतिक गर्भाधानमा। यदि शुक्रकीटको घनत्व 15 मिलियन प्रति मिलिलिटरभन्दा कम छ भने गर्भाधानमा कठिनाई हुन्छ। 3. भविष्यमा गर्भाधान। प्रजनन दरमा कमी। शुक्रकीटको कम संख्याले गर्भाधानको सम्भावना घटाउँछ, विशेष गरी प्राकृतिक गर्भाधानमा। यदि शुक्रकीटको घनत्व 15 मिलियन प्रति मिलिलिटरभन्दा कम छ भने गर्भाधानमा कठिनाई हुन्छ। प्रजनन प्रविधिहरू। आधुनिक चिकित्सा प्रविधिहरू जस्तै in vitro fertilization, ICSI, intracytoplasmic sperm injection ले कम शुक्रकीट भए पनि गर्भाधान सम्भव बनाएको छ। यी प्रविधिहरूले एकल स्वस्थ शुक्रकीटलाई डिम्ब सँग गर्भाधान गर्न प्रयोग गर्छ। समाधान र सुझावहरू। व्यक्तिगत स्तरमा स्वस्थ खानपान, जिङ्क, भिटामिन डी र ओमेगा 3 युक्त खाना खाने। धूमपान र मदिरा त्याग्ने। तनाव व्यवस्थापन र पर्याप्त निद्रा। नियमित व्यायाम र मोटोपना नियन्त्रण। तातो वातावरण जस्तै तातो पानीको नुहाईबाट टेस्टिसलाई जोगाउने। समाज र सरकार स्तरमा प्रदूषण नियन्त्रण र रासायनिक पदार्थहरूको प्रयोगमा कडाई। पुरुष प्रजनन स्वास्थ्यबारे जनचेतना फैलाउने।
अनुसन्धान र प्रजनन प्रविधिहरूमा लगानी।